इरान र अमेरिका इजरायलका बीच जारी युद्ध 19औं दिनमा पुगिसकेको छ र संकट थप धेरै गहिरो भएको छ। हिजो इजरायलले तेहरानमा जुन कारवाही गरेको थियो, त्यसमा इरानका दुई सबैभन्दा वरिष्ठ लिडर पनि मारिएका छन्। इरानका सुरक्षा प्रमुख र खामेनीका निकटका अली लारिजानी र बसिस बलका कमान्डर गुलाम रजा सुलेमानी इजरायली हवाई हमलामा मारिएका हुन्। यो खबरपछि तेहरानमा एकपटक फेरि शोकको स्थिति बन्यो। तर जवाफमा इरानले इजरायलतर्फ क्लस्टर बम हान्यो र आफ्ना नेताहरूको बदला लिने कसम खाएको छ। यसपछि यो युद्ध थप धेरै विध्वंसक हुने आशंका बढेको छ। युद्धको 19औं दिनमा साउदी अरबमा प्रिन्स सुल्तान एयरवेज नजिक एक ब्यालिस्टिक मिसाइललाई इन्टरसेप्ट गरिएको खबर छ। मंगलबार दुबई र दोहामा कैयौं विस्फोटहरू पनि भएको खबर आएको छ। हिजो नै बगदादमा अमेरिकी दूतावासमा ड्रोन हमलाले निशाना बनाइएको थियो। इरानले आफ्ना नेताहरूको हत्याको जवाफमा इजरायलमा मल्टी वारहेड भएका मिसाइलहरू हानिरहेको छ। उसले यसलाई तेहरानमा भएको हमलाको जवाफ भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोमा होर्मुज खोल्न सहयोग नगरेकोमा आलोचना गरिरहेका छन्। यद्यपि यसबीच तेलको मूल्यमा भने 1%को गिरावट आएको छ। संयुक्त राष्ट्रमा इरानका राजदूत आमिर सईद इरवानीका अनुसार अमेरिका र इजरायलले गरेको हमलामा 1300 भन्दा धेरैको ज्यान गइसकेको छ, जसमा शीर्ष इरानी नेता पनि छन्। हमलामा आम नागरिकहरूलाई र महत्त्वपूर्ण ढाँचाहरूलाई निशाना बनाइएको उनको आरोप छ। केही रिपोर्टका अनुसार ज्यान जानेको संख्या 1858सम्म पुगेको छ। यसको अलावा लेबनानमा पनि स्थिति निकै खराब छ, जहाँ हिजबुल्लाको हमलापछि इजरायली हमलामा अहिलेसम्म 773 जनाको ज्यान गइसकेको छ। मंगलबार पहिलो पटक रोइटर्सलाई उद्धृत गर्दै खबर आएको छ कि सुप्रिम लिडर मोज्तबा खामेनीले अमेरिकाका साथ कुनै पनि प्रकारको सम्झौता गर्न अस्वीकार गरेका छन्। दुई देशले अमेरिका इरानका बीच मध्यस्थताको प्रयास गरिरहेका छन्, जसको प्रस्तावलाई मोज्तबाले अस्वीकार गरेका हुन्। यता कतारको रक्षा मन्त्रालयले भनेको छ कि इरानबाट आफ्नो देशतर्फ आएका मिसाइल हमलालाई हावामा नै रोकिएको छ। कतारको राजधानी दोहामा विस्फोटका आवाजहरू सुनिएको छ। मन्त्रालयले भनेको छ कि यो मिसाइल हमला कतारलाई नै निशाना बनाएर गरिएको हो, तर सशस्त्र बलहरूले त्यसलाई समय छँदै विफल पारे। यता तेल अभिभको सविघोर सेन्ट्रल ट्रेन स्टेसनमा इरानको क्लस्टर म्युनिसन हमलापछि भारी विध्वंस मचिएको खबर छ। रिपोर्ट्सका अनुसार यो हमलामा स्टेसन नजिकका क्षेत्रहरूमा व्यापक क्षति पुगेको र त्यहाँ कोलाहलको माहौल बनेको थियो, तर त्यहाँ भएको हताहतीको जानकारी भने अहिलेसम्म दिइएको छैन। इरानले दुबईमा पनि मिसाइल र ड्रोनबाट हमला गरेको छ, तर यसलाई पनि एयर डिफेन्स सिस्टमले हावामा नै रोकेको छ। तर यस क्रममा कैयौं विस्फोटको आवाजहरू भने सुनिएको थियो। यसबीच साउदी अरबको विदेश मन्त्रालयले भनेको छ कि उसले बुधबार साँझ आफ्नो राजधानी रियादमा अरब र इस्लामिक देशका विदेश मन्त्रीहरूको बैठक आयोजना गर्दैछ। यो बैठकमा क्षेत्रको सुरक्षा र स्थिरताका लागि उपायहरूबारे छलफल हुनेछ। यसबीच इरानको सरकारी टिभी र सुरक्षा परिषदका अनुसार अली लारिजानीका साथै उनका छोरा मोर्तेजा र एक सहयोगीको पनि इजरायलले हत्या गरेको हो। यस्तै बासिस प्रमुख गुलाम रजा सुलेमानीमाथि पनि हमला भएको हो। इरानका कैयौं नेताहरूले यो हत्याको निन्दा गरेका छन्। विदेश मन्त्री अब्बास अरागजीले भनेका छन् कि यसले सिस्टममा भने कुनै असर पर्दैन, किनभने यो संस्थाहरूमा आधारित छ, व्यक्तिमा होइन। यसबीच अब सबैको नजर लारिजानीको स्थानमा को आउँछ भन्नेमा छ। शहीद जलिली बन्छन् वा नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीले अरू नै कसैलाई नियुक्त गर्छन् भन्नेमा सबैको चासो छ। यता अब यो युद्धको भविष्य कस्तो होला, कहिले सकिएला, अमेरिकाले के गर्ला भन्नेमा पनि विश्वको चासो छ। किनभने जब कुनै महाशक्ति यति विस्तृत सैन्य अभियानमा उत्रन्छ भने यसमा आखिर उसले के पायो भन्ने प्रश्न रहन्छ। इरान विरुद्ध अमेरिकाको यो लामो युद्ध अब सोही प्रश्नको घेरामा आएको छ। सिङ्गो विश्वलाई ऊर्जा सङ्कटमा धकेलेर के फाइदा भयो? के यो युद्ध खालि इरानका सर्वोच्च नेता अली खामेनीलाई निशाना बनाउन मात्रै सीमित थियो? यो प्रश्न नै आज वैश्विक चर्चाको केन्द्र बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले 28 फेब्रुअरी 2026 देखि लगातार दावी गरिरहेका छन् कि विश्वको सबैभन्दा शक्तिशाली सेना उनीसँगै छ। तर अब उनै ट्रम्प आफ्ना सहयोगीहरूलाई युद्धमा उत्रिनका लागि अपिल गरिरहेका छन्। केही समय अघिसम्म उनी युरोपेली सङ्घसँग जोडिएको ग्रिनल्यान्डमा नियन्त्रण लिएर निकै आक्रामक देखिएका थिए। सो बेला ग्रिनल्यान्डका लागि नेटो सहयोगीहरूको खुला आलोचना र चेतावनी समेत दिएका थिए। तर आज ट्रम्पलाई नै स्ट्रेट अफ होर्मुज खुलाउनका लागि तिनै सहयोगीहरूको साथ चाहिएको छ।
तर सहयोगीहरूको प्रतिक्रिया स्पष्ट रूपमा चिसो भइसकेको छ। जर्मनीका रक्षा मन्त्री बोरिस पिस्टोरियसले प्रष्टसँग भने कि यो हाम्रो युद्ध होइन, हामीले यसलाई सुरु गरेका होइनौँ। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले पनि संकेत दिएका छन् कि उनी ब्रिटेनलाई पश्चिम एसियाको व्यापक युद्धमा धकेल्ने अनुमति दिन सक्दैनन्। यद्यपि स्टारमरले युरोपेली सहयोगीहरूका साथ मिलेर होर्मुजलाई पुनः सुचारू गर्नका लागि एक व्यवहारिक योजनामा काम चलिरहेको पनि बताएका छन्। यता युद्ध सुरु हुनु अघि अमेरिकाको लक्ष्य ठूलो थियो, तर अहिले परिणाम निराशाजनक छ। यदि उसको लक्ष्य इरानमा रेजिम चेन्ज अर्थात् सत्ता परिवर्तन थियो भने त त्यो अब अधुरो नै हुने देखिएको छ। अली खामेनीपछि उनका छोरा मोस्तफा खामेनीलाई नयाँ सर्वोच्च नेता बनाइएको छ। अर्कातर्फ यदि परमाणु कार्यक्रमका पूर्वाधारहरूलाई पूर्ण रूपमा नष्ट गर्नु थियो भने त 13देखि 24 जुन 2025मा नै चलेको 12 दिने युद्धमा के प्राप्त भयो? 22 जुन 2025को मिडनाइट ह्यामर अपरेसनको कुन चाहिँ लक्ष्य अधुरो रह्यो? यो प्रश्नले अमेरिका घेरिएको छ। यता तेलमा नियन्त्रण, स्ट्रेट अफ होर्मुजमा प्रभुत्व, इजरायलको सुरक्षाका लागि इरानको मिसाइल क्षमता नष्ट पार्नु, यी कुनै पनि लक्ष्य पूरा भएको देखिएका छैनन्। 16देखि 17 मार्च 2026को राति इरानले सेजिल जस्तो ब्यालिस्टिक मिसाइलको प्रयोग गर्यो, जसलाई डान्सिङ मिसाइल पनि भन्ने गरिएको छ। यति ठूलो सैन्य टकरावको बावजुद अमेरिकाले आफ्नो घोषित वा वास्तविक लक्ष्यहरू हासिल गर्न सक्यो वा सकेन? प्रश्न उसका लागि पेचिलो छ। यस्तोमा यो युद्ध अब एक लामो, अनिश्चित र थकान पार्ने दिशामा अघि बढिरहेको देखिन्छ। रेजिम चेन्ज अर्थात् सत्ता परिवर्तन यो सिङ्गो युद्धमा हावी रह्यो। वर्तमान इरानी रेजिमको शक्ति तीन प्रमुख स्तम्भहरूमा टिकेको छ। पहिलो, उसको वैचारिक र राजनैतिक संरचना अर्थात् सिया इस्लामिक रेजिम। दोस्रो, Islamic Revolutionary Guard Corps IRGC र तेस्रो, उसको हतियारधारी प्रोक्सी नेटवर्क। यी तिनै एक अर्काका पूरक हुन्, एक कमजोर भए अर्कोले सम्हाल्छ। ट्रम्पको दावी छ कि उनले इरानको नौसेनालाई भारी क्षति पुर्याएका छन्, तर स्ट्रेट अफ हर्मुज अझै पनि पूर्ण रूपमा सुरक्षित हुन सकिरहेको छैन। यहाँनिर अमेरिकाका लागि वास्तविक समस्या पारम्परिक सैन्य शक्ति होइन, बरु प्रोक्सी नेटवर्कलाई कमजोर नगरिकन हल निस्किँदैन। जबकि इरानले लेबनानको हिजबुल्ला, इराक सिरियाका सिया मिलिसिया, यमनको हुथी र गाजाका सङ्गठनहरू मार्फत क्षेत्रीय सन्तुलनलाई चुनौती दिइरहेको छ। अमेरिका इजरायल मुख्य रूपमा हवाई हमलाहरूमा निर्भर छन्। न्युक्लियर साइट्स, मिसाइल बेस र कमान्ड सेन्टरमा निशाना गरिरहेका छन्। तर ब्रिटेनका प्रधानमन्त्री केयर स्टारमरले सही भनेका छन् कि आकाशबाट रेजिम परिवर्तन गर्न सकिँदैन। हवाई हमलाले क्षति त अवश्य नै भएको छ, तर कुनै देशमा वास्तविक नियन्त्रणका लागि जमिनी सैन्य उपस्थिति अर्थात् ग्राउन्ड फोर्स अनिवार्य छ। अपरेसन एपिक फ्युरी र अपरेसन लायन रोरको सबैभन्दा ठूलो कमजोरी यही हो कि यसमा पैदल सेनाको अभाव छ। आईआरजीसी हवाई हमलाहरूबाट कमजोर अवश्य हुन्छ, तर पूर्ण रूपमा नष्ट हुँदैन। जमिनको युद्ध मैदानमा कारवाही बिना उसलाई तोड्न सकिँदैन, फेरि सङ्गठित भइहाल्छ। यस्तोमा यदि अमेरिकाले बीचमा नै युद्ध छोडेर निस्क्यो भने यसको असर केवल सैन्य स्तरसम्म मात्र सीमित हुने छैन। यो एउटा ठूलो भू राजनैतिक झट्कामा बदलिनेछ। इरानी रेजिमले स्वयंलाई सर्भाइभर र विजेताका रूपमा प्रस्तुत गर्नेछ। यसले आन्तरिक विरोध कमजोर हुन्छ र शासनको वैधता बढ्नेछ। प्रोक्सी नेटवर्क थप धेरै आक्रामक हुनेछन्। हिजबुल्ला, हुथी र सिया मिलिसियाले क्षेत्रमा आफ्नो पक्कड बलियो पार्नेछन्। स्ट्रेट अफ होर्मुजमा अनिश्चितता स्थायी हुनेछ। तेलको आपूर्ति अवरुद्ध हुनेछ। मूल्य आकाशिने र वैश्विक महँगाई बढ्नेछ। इजरायलको सुरक्षा थप जटिल हुन जान्छ। उसले एक्लै इरान, लेबनान, गाजा र सिरियाका कैयौं मोर्चाहरूमा दबाव झेल्नुपर्छ। अमेरिकाको वैश्विक साखमा गहिरो आघात लाग्नेछ। अहिले नेटो सहयोगीहरूको साथ नपाउनु पनि यसैको प्रमाण हो। युरोपदेखि एसिया प्रशान्तसम्म उसका साझेदारहरूको भरोसा खस्किनेछ। यो स्थितिमा एक पावर भ्याकुम उत्पन्न हुनेछ, जसलाई रुस र चीनले तत्कालै भर्ने प्रयास गर्नेछन्। मध्यपूर्वमा उनीहरूको प्रभाव बढ्नेछ र वैश्विक शक्ति सन्तुलनमा अमेरिकाको पल्ला हलुका हुनेछ। सबैभन्दा ठूलो खतरा भनेको यो युद्ध कहिल्यै सकिने छैन, बरु लो इन्टेन्सिटी हाई इम्प्याक्ट युद्धमा बदलिनेछ। साना साना हमलाहरू, प्रोक्सी वार, ड्रोन स्ट्राइक र समुद्री टकराव लगातार जारी रहनेछ। अस्थिरता लामो समयसम्म चल्नेछ। अमेरिकाले यदि युद्धलाई अधुरो छाड्यो भने उसले न त पुरा जित हासिल गर्न सक्छ, न त पुरा हार स्वीकार गर्नेछ। तर एक यस्तो अनिश्चितता उत्पन्न गर्नेछ जहाँ शान्ति होइन, बरु लगातार बढ्ने जोखिम मात्रै बाँकी रहनेछ।
इतिहास साक्षी छ, अधुरा युद्धले कहिल्यै पनि शान्ति ल्याएका छैनन्। त्यसैले केवल नयाँ युद्धहरूको जग मात्रै हालिरहनेछ। यो युद्ध अब खालि इरान अमेरिकाको रहेन, यो वैश्विक ऊर्जा सुरक्षा, क्षेत्रीय स्थिरता र महाशक्तिहरूको भविष्यको प्रश्न बनेको छ। प्रश्न अब यो नै छ, के अमेरिकाले यो युद्धलाई पूरा गर्ने साहस राख्छ वा इतिहासमा थप एक अधुरो महायुद्धका रूपमा दर्ज हुनेछ? यसैबीच थप कमान्डो बोकेर जाँदै गरेको अमेरिकी युद्धपोत सिंगापुर नजिकै देखिएको खबर छ। मध्यपूर्वमा मरिन र नाविकहरू लैजाँदै गरेको विश्वास गरिएको अमेरिकी नौसेनाको एउटा युद्धपोत उक्त क्षेत्रतर्फ जाने क्रममा सिंगापुर नजिकैको मलक्का जलसन्धि नजिक पुगेको म्यारिटाइम ट्र्याकिङ तथ्याङ्कले देखाएको छ। एआईएस ट्र्याकिङ डेटाका अनुसार एम्फिबियन जहाज युएसएस त्रिपोली मंगलबार बिहान दक्षिण चीन सागरको दक्षिण पश्चिमी छेउमा रहेको सिंगापुर नजिक पुग्दै गरेको देखिएको थियो। अमेरिकी नौसेनाका जहाजहरू प्राय आफ्नो स्थान देखाउने उपकरण बन्द गरेर हिँड्ने गर्छन्, तर सिंगापुर वरपरका पानी जस्ता अत्याधिक समुद्री सवारी चाप हुने क्षेत्रहरू पार गर्दा आफ्नो स्थान खुला गर्नाले सञ्चालन सुरक्षित हुन्छ। The wall street जर्नलले रिपोर्ट गरे अनुसार थप मरिनहरूलाई त्रिपोली मार्फत मध्यपूर्व पुर्याइने बताइएको छ। पेन्टागनले परिचालनको आदेश दिएपछि ओकिनावा स्थित 31औं मरिन एक्सपेडिसनरी युनिटबाट ती मरिनहरू आउँदै गरेको बताइएको छ। यो 2200 कर्मचारीहरूको द्रुत प्रतिक्रिया बल हो। अमेरिकी सेन्ट्रल कमान्डले इरानसँगको युद्धको हिस्साका रूपमा लगभग 50,000 अमेरिकी सैनिकहरू पहिले नै मध्यपूर्वमा रहेको बताएको छ।